तपाईँहरूसँग हामी केही कुराकानी गर्छौँ।
सम्पूर्णमा नमस्कार हजुर, तपाईँहरू कुन कलेजबाट हुनुहुन्छ?
नमस्कार, हामी कान्तिपुर
कान्तिपुर कलेजबाट।
कुन ठाउँबाट हो?
बिराटनगर।
विराटनगर।
बिराटनगरबाट। खास यहाँ भ्रमणको लागि हो, शैक्षिक भ्रमण हो या के हो?
हजुर, एजुकेसनल टुर हो।
एजुकेसनको।
हजुर।
तपाईँ शैक्षिक भ्रमणको लागि कति दिनमा निक्लिनु भएको?
हजुर, एक दिनको लागि।
कति दिन? एक दिनको लागि। आजै आउनुभएको उहाँबाट?
हजुर, भर्खरै आएको।
यहाँ अनुगमन गर्दै गर्दा, यहाँ घुम्दै गर्दाखेरि अब शैक्षिक भ्रमण भनेको त अनुगमनकै लागि डुलिन्छ, के के देख्नुभयो यहाँनिर?
यहाँनिर चाहिँ अब हर्क गोर्खाको बारेमा धेरै कुराहरू जान्यौँ होइन हेरेर।
यहाँ हाम्रो गोर्खाको बारेमा।
हो,
अनि त्यसपछि धेरै कुराहरू के अरे सांस्कृतिक कुराहरू रहेछ यहाँ।
युनिक र एक्स्ट्रा तपाईँहरूको लाइफस्टाइलसँगै तपाईँहरूको यो विद्यार्थी जीवनमा, स्टुडेन्ट लाइफमा काम लाग्ने कुरा चाहिँ के सिक्नुभयो?
काम लाग्ने कुरा भनेको चाहिँ हामीले यस्तो के अरे पैसाहरू नभइकन पनि हरेक कुराहरू गर्न सकिँदो रहेछ।
हो हो
पैसाले मात्रै सबै थोक नहुने रहेछ होइन। यदि समाजको सबैजना मान्छे मिल्यौँ भने, समाजको सबै मानिसहरू मिल्यौँ भने आज यत्रो ठुलो पार्क होइन पैसा नतिरिकन सरले भन्नुभएको थियो हामीलाई पैसा नतिरिकन 1 रुपियाँ पैसा नलागिकन बनाएको यो पार्क भनेर हर्क साम्पाङजीले बनाउनु भएको अरे। त्यही भएर पैसा खासै जीवनमा मान्छेको जीवनमा पैसा चाहिँ आवश्यक होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। जस्तो हर्क साम्पाङ चिन्नुहुन्छ, देख्नुभएको छ
हजुर, फेस टु फेस त देखेको छैन।
तपाईँले? मोबाइलको स्क्रिनमा मात्रै देख्नुभएको छ, युट्युबतिर मात्रै देख्नुभएको छ, चिन्नु त हुन्छ नि।
हजुर
उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री बने भने
हजुर भन्नुभएको थियो।
3 दिन स्कुल कलेज, तर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि बाहिर फिल्डमा श्रमदान गर्नुपर्छ भनिराख्नु भएको छ। यो कुरामा कतिको एग्री हुनुहुन्छ तपाईँहरू? सम्पूर्णमा नमस्कार। जतिजनाले यो च्यानललाई हेरिराख्नु भएका छ, यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यति बेला चाहिँ संस्कृति पार्कमा छु र अहिले यो यहाँ चाहिँ एसएनएस रक गार्डनकै ठाउँमा रहेका यो मितेरी पुल छ जुन, यो निकै अहिले भिडभाड बढिरहेका छन् यहाँनिर। अहिले निकै समय पछाडि फेरि पनि पर्यटकहरूको निकै घुइँचोहरू, भिडभाड बढिरहेका छन्। यो दृश्य मैले तपाईँलाई देखाइरहेका छु। र यो मितेरी पुलमा फोटो खिचाउनको लागि र यो पार्कमा घुम्नकै लागि पनि धेरैजना पर्यटकहरू टाढा टाढाबाट यतिखेर आइसक्नुभएका छन् र उहाँहरू घुमि पनि राख्नुभएका छन्। दर्शकवृन्द, अहिले यो पार्क निकै व्यस्त रहेका छन् र पार्कहरूमध्ये, धरानको पार्कहरूमध्ये निकै व्यस्त पार्क हो र व्यस्त पार्कमा चिनिन्छ पनि यहाँनिर। र यहाँनिर यसरी सबैजनाले घुम्नको लागि यसरी आइराख्नुभएका छन् यहाँनिर। र दर्शकवृन्द, यति बेला चाहिँ झाँक्री दहमा पनि यति बेला फोटो खिचाउनको लागि धेरैजना पर्यटकहरू भित्रिराख्नुभएका छन् र मैले यहाँनिर सम्भवतः सबैलाई समेट्ने कोसिस गरिरहेको छु। र दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चिल्ड्रेन पार्क हो। चिल्ड्रेन पार्कमा यहाँनिर, तर मैले यो चिल्ड्रेन पार्कमा चिल्ड्रेन भन्दा पनि बेसी हामीले जेनजीहरूलाई मैले यहाँनिर देखिरहेका छु। यहाँनिर सबैजना हुनुहुन्छ। ल, सबैजना यसरी चाहिँ चिल्ड्रेन पार्कमा तपाईँहरू जेनजीहरू खेल्नु भएन है, तपाईँहरू जेनजीहरू खेल्नु भएन है। ल,
तपाईँहरूसँग हामी केही कुराकानी गर्छौँ।
सम्पूर्णमा नमस्कार हजुर, तपाईँहरू कुन कलेजबाट हुनुहुन्छ?
नमस्कार, हामी कान्तिपुर
कान्तिपुर कलेजबाट।
कुन ठाउँबाट हो?
बिराटनगर।
विराटनगर।
बिराटनगरबाट। खास यहाँ भ्रमणको लागि हो, शैक्षिक भ्रमण हो या के हो?
हजुर, एजुकेसनल टुर हो।
एजुकेसनको।
हजुर।
तपाईँ शैक्षिक भ्रमणको लागि कति दिनमा निक्लिनु भएको?
हजुर, एक दिनको लागि।
कति दिन? एक दिनको लागि। आजै आउनुभएको उहाँबाट?
हजुर, भर्खरै आएको।
यहाँ अनुगमन गर्दै गर्दा, यहाँ घुम्दै गर्दाखेरि अब शैक्षिक भ्रमण भनेको त अनुगमनकै लागि डुलिन्छ, के के देख्नुभयो यहाँनिर?
यहाँनिर चाहिँ अब हर्क गोर्खाको बारेमा धेरै कुराहरू जान्यौँ होइन हेरेर।
यहाँ हाम्रो गोर्खाको बारेमा।
हो,
अनि त्यसपछि धेरै कुराहरू के अरे सांस्कृतिक कुराहरू रहेछ यहाँ।
युनिक र एक्स्ट्रा तपाईँहरूको लाइफस्टाइलसँगै तपाईँहरूको यो विद्यार्थी जीवनमा, स्टुडेन्ट लाइफमा काम लाग्ने कुरा चाहिँ के सिक्नुभयो?
काम लाग्ने कुरा भनेको चाहिँ हामीले यस्तो के अरे पैसाहरू नभइकन पनि हरेक कुराहरू गर्न सकिँदो रहेछ।
हो हो
पैसाले मात्रै सबै थोक नहुने रहेछ होइन। यदि समाजको सबैजना मान्छे मिल्यौँ भने, समाजको सबै मानिसहरू मिल्यौँ भने आज यत्रो ठुलो पार्क होइन पैसा नतिरिकन सरले भन्नुभएको थियो हामीलाई पैसा नतिरिकन 1 रुपियाँ पैसा नलागिकन बनाएको यो पार्क भनेर हर्क साम्पाङजीले बनाउनु भएको अरे। त्यही भएर पैसा खासै जीवनमा मान्छेको जीवनमा पैसा चाहिँ आवश्यक होइन जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो। जस्तो हर्क साम्पाङ चिन्नुहुन्छ, देख्नुभएको छ
हजुर, फेस टु फेस त देखेको छैन।
तपाईँले? मोबाइलको स्क्रिनमा मात्रै देख्नुभएको छ, युट्युबतिर मात्रै देख्नुभएको छ, चिन्नु त हुन्छ नि।
हजुर
उहाँले के भन्नुभएको छ भने यदि म प्रधानमन्त्री बने भने
हजुर भन्नुभएको थियो।
3 दिन स्कुल कलेज, तर 4 दिन चाहिँ प्र्याक्टिकलको लागि बाहिर फिल्डमा श्रमदान गर्नुपर्छ भनिराख्नु भएको छ। यो कुरामा कतिको एग्री हुनुहुन्छ तपाईँहरू?
त्यो ठिकै हो, त्यो कुरा त
हो,
ठिकै हो।
भित्री मनदेखि तपाईँ एग्री हुनुहुन्न के हो?
होइन, छु धेरै।
धेरै एग्री हुनुहुन्छ। यो सिस्टम आयो भने तपाईँहरू यसमा सहमत त गर्नुहुन्छ नि, एज अ तपाईँहरू स्टुडेन्ट हो। प्र्याक्टिकलले तपाईँहरूको लाइफमा धेरै कुराहरू पनि सिकाउँछ लाइफस्टाइलमा भन्ने कुरा पनि छ। के सिकिन्छ जस्तो लाग्छ?
सिकिन्छ।
100 हो। तपाईँहरूको शुभ नाम भनिदिनु न।
मेरो शुभ नाम चाहिँ सिद्धि थापा। मेरो नाम चाहिँ कृतिका सिंह।
तपाईँको?
मेरो नाम सुजिता मेहता।
हस्, thank you. ल, त्यति बेला चाहिँ एकदमै ह्यान्डसम ह्यान्डसम हाम्रो जेनजी भाइहरू स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू स्वागत छ तपाईँहरूलाई।
Thank you, thank you.
तपाईँको शुभ नाम भनिदिनु न।
मेरो नाम मुकेश कुमार यादव हो।
मेरो नाम सचितानन्द यादव।
मेरो नाम धीरेन्द्र कुमार सरदार।
मेरो नाम समीर सरदार हो।
मेरो नाम चाहिँ विजय कुमार मुखिया।
तपाईँहरू विराटनगरबाट आउनुभएको छ,
हजुर,
विराटनगर कान्तिपुर कलेजबाट।
विराटनगर कान्तिपुर कलेजबाट आउनुभएको छ। शैक्षिक भ्रमणको लागि निक्लिनु भएको तपाईँहरू। शैक्षिक भ्रमणमा खास शैक्षिक भ्रमण भनेको के हो?
हामी खास शैक्षिक भ्रमणको लागि यहाँ यो हर्क दाइले बनाउनु भएको छ श्रम सांस्कृतिक पार्क छ, त्यो हेर्नको लागि आएछ। कसरी बनाउनु भएको छ त्यो कुराले एक रुपियाँ नलगाएर सरकारको
एक रुपियाँ पनि नलगाएर
हो
अनि कसरी बनाउनु भएको छ त्यो हेर्नको लागि हामीहरू विशेष गरेर आएको छौँ।
हो, तपाईँहरू शैक्षिक भ्रमणको लागि निक्लिनु भयो, तर संस्कृति पार्कमा आउनुभयो। तर शैक्षिक भवन भनेको चाहिँ, शैक्षिक भ्रमण भनेको चाहिँ खास के हो?
शैक्षिक भ्रमण भनेको एक दिनको भ्रमण थियो हामीहरूलाई, त्यो भिजिट गर्नको लागि, घुर्न फिर्नको लागि त्यस्तै आएको थियो, इन्जोय गर्नको लागि कलेजबाट।
हो, शैक्षिक भ्रमणमा कस्तो कुरालाई चाहिँ अवलोकन गरिन्छ, निहालिन्छ?
यस्तो छ दाइ, पढाइको बारेमा पनि हुन्छ, एजुकेसनको बारेमा कुनै कुनै कुराहरू यस्तो पनि छ।
हो,
यो सांस्कृतिक पार्कको बारेमा पनि कुनै कुनै बेला क्वेसनहरू आउने गर्छ।
अहिले श्रम संस्कृतिको बारेमा तपाईँलाई स्कुलमा कलेजमा क्वेसन आउँछ। तपाईँहरू कुन एजुकेसन हो, फ्याकल्टी के हो?
होइन, म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट हो। अहिले तपाईँहरूको कलेजमा पनि श्रम संस्कृतिको बारेमा सोधिन्छ, कस्ता क्वेसनहरू सोधिन्छ,
क्विज कन्टेस्ट, क्विज कन्टेस्टमा यस्ता कसले सरकारको एक रुपियाँ नलगाइकन यस्तो पार्क बनाएको, त्यो पार्क कहाँ हो भनेर त्यस्तो पनि कुन ठाउँ हो भनेर।
कुन ठाउँ हो भनेर? ओहो, यो त खुसीको कुरा हो नि त, होइन? जस्तो तपाईँहरू अहिले जेनजीकै उमेर पनि हुनुहुन्छ, तपाईँहरूलाई फेरि तपाईँहरूको कलेजमा पनि यस्ता कुराहरू सोधिन थालेछन् भने पछाडि हर्क साम्पाङलाई मजाले चिन्नुहुन्छ, उहाँको सिद्धान्त भिजन मनपर्छ कि पर्दैन तपाईँहरूलाई?
हुन्छ, फोटो
उहाँको भिजनमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू एग्री हुनुहुन्छ?
हुन्छ।
म धेरै स्टुडेन्टहरूलाई प्रायः सोधिरहेको हुन्छु, किनकि तपाईँहरू एज अ स्टुडेन्ट भएर, तपाईँहरू स्टुडेन्ट भएर मैले सोधेको हुन्छु र उहाँले के भन्नुभएको छ भने मैले अघि उहाँहरूलाई पनि सोधेँ, अरूलाई पनि सोधेँ, हर्क साम्पाङ यदि प्रधानमन्त्री बन्यो भने 3 दिन मात्रै कलेज, 4 दिन चाहिँ श्रमदान प्र्याक्टिकलको लागि जानुपर्छ भनिरहनु भएको छ। तपाईँहरू चाहिँ कतिको एग्री हुनुहुन्छ यो कुरामा?
एग्री नै छु।
एग्री नै छु 100%।
100%
भनेपछि प्र्याक्टिकलको लागि 4 दिन फिल्डमा निक्लिँदाखेरि पनि तपाईँहरू एग्री हुनुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ तपाईँहरूले।
एग्री।
धेरै कुरा।
श्रमदानबाट चाहिँ खास के सिकिन्छ जस्तो लाग्छ?
संविधानबाट यो सिक्छौँ हामी, सरकारले गरेको त्यो भ्रष्टाचारहरू पनि नियन्त्रण हुन्छ, अनि सरकारको त्यो रकम हुन्छ त्यो पनि बचत हुन्छ।
हो
त्यो रकम बचत हुँदाखेरि फेरि नेपाल सरकारलाई फाइदा हुन्छ, त्यो पनि हुन्छ।
हो
धेरै कुरा छ त्यस्ता त्यस्ता धेरै कुराहरू छन्।
भने व्यावहारिक नलेज सिकिन्छ कि सिकिँदैन जस्तो लाग्छ?
हजुर,
व्यावहारिक नलेजहरू
सिकिन्छ।
सिकिन्छ जस्तो लाग्छ? हस्, thank you तपाईँहरूलाई। दर्शकवृन्द, यति बेला चाहिँ मैले विराटनगर कान्तिपुर कलेजका स्टुडेन्टहरूसँग पनि मैले कुरा गरिसकेका छु र उहाँहरूले थुप्रै किसिमका आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिसक्नुभएका छन् र अहिले यसमा धेरैवटा स्टुडेन्टहरू हरेक दिनमा यसरी उपस्थिति भइरहेका छन् यो पार्कमा। र उहाँहरू चाहिँ यो पार्कमा चाहिँ अहिले उहाँहरू भन्नुहुन्छ श्रम संस्कृति पार्कको विषयमा अहिले स्कुल कलेजतिर पढाइ हुन थालेका छन् र त्यसलाई निहाल्नको लागि, त्यसलाई अवलोकन गर्नको लागि र यो पार्कमा कस्तो छ भन्ने जानकारी गराउनको लागि र उहाँहरू थाहा पाउनको लागि यतिखेर आइसक्नुभएका छन् र हरेक स्कुलबाट हरेक कलेजबाट यतिखेर यहाँनिर आएर यसरी सिकिराख्नुभएका छन् यो पार्क विषयमा र वास्तवमा पार्क कसरी बन्यो र पार्कको विशेषता के हो भन्ने विषयमा उहाँहरूले यसरी आएर यहाँनिर अवलोकन गरेर बुझिसक्नुभएका छन् र धेरैजनाले अवलोकनको लागि यतिखेर आइसक्नुभएका छन्। त्यसो भए यति बेला चाहिँ यहाँ हामीसँग साना साना बुनहरू पनि हुनुहुन्छ। नमस्ते, नमस्ते, तपाईँहरूको शुभ नाम?
नमस्ते। तिम्रो भन। जोसना सिंह थापा।
सचिन थापा।
जोसना सिंह थापा। शिखा राई। मेरो धनकुमारी श्रेष्ठ।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामीहरू इटरीबाट। स्कुलबाट ल्याइदिनु भयो।
स्कुलबाट हो? कुन स्कुल हो?
श्री शहीद स्मृति सेकेन्डरी स्कुल माध्यमिक विद्यालय।
कतिजना आउनुभएको छ?
हामीहरू 50 जना। 50 जना।
शैक्षिक भ्रमणको लागि हो?
हजुर।